हेलो एभ्रिवन, नमस्ते। आज मैले हजुरहरूको लागि दशैं स्पेशल खल्पी काक्रोको अचारको रेसिपी लिएर आएकी छु। यो काक्रोको अचार बनाउन एकदमै सजिलो छ। अझै खल्पीको अचार नभए त दशैं आए जस्तो पनि लाग्दैन। अनि यो खल्पीको अचारलाई 2 दिनमा मात्रै हामीले कसरी रेडी गर्न सक्छौँ त्यो पनि म आजको भिडियोमा हजुरहरूसँग सेयर गर्नेछु। उसरी त खल्पीको अचार बनाउन हामीलाई एक हप्ता जति मजाले लाग्छ। खल्पी काक्रोको अचार बनाउनको लागि हामीलाई चाहिँ यस्तो भदौरे काक्रोको आवश्यकता पर्छ। उसरी त यतिको ब्राउन भएको काक्रो चाहिँ हामीले लिनुपर्ने हुन्छ। मैले चाहिँ मार्केटमा पाइनँ, त्यही भएर हल्का अलि काँचै छ काक्रो, त्यो लिएर नै बनाउँदैछु। तर अचार चाहिँ एकदमै मिठो बनेको थियो। यो काक्रोलाई चाहिँ मैले मजाले पखालेर यसको पानी जति जम्मै पोछेकी छु। अब हामीले यो काक्रोलाई काट्ने। काक्रो काट्दा चाहिँ काक्रामा भएको जम्मै बिउ जति हामीले फाल्नुपर्ने हुन्छ। काक्रोमा चाहिँ एउटा पनि बिउ नरहने गरेर हामीले यसरी मजाले खुर्किने। यसरी नै मैले सबै काक्रोलाई यसरी काटेर रेडी गरेकी छु। ल हेर्नुहोस् त, काक्रोको जम्मै बिउ चाहिँ निकालेर मैले साइडमा राखिसकेकी छु। अब यो काक्रोलाई चाहिँ हामीले सानसानो पिसमा काट्नुपर्छ। मैले चाहिँ ठिकैको साइजमा काट्दैछु। हजुरहरूको इच्छा छ भने योभन्दा पनि सानो सानो गरेर चाहिँ काट्नु सक्नुहुनेछ। अब यो काँक्रोको पिसलाई हामीले यसरी बिचमा हेर्नुहोस् त सानो सानो भाग गरेर यसरी चिरा लाउनु पर्छ। यसरी चिरा लाउनाले अचारमा भित्रसम्म मसाला पुग्ने अनि एकदमै स्वादिलो हुन्छ। यदि हजुरहरूले सानो सानो टुक्रामा काँक्रोलाई काट्नु भएको छ भने यसरी चाहिँ बिचमा चिरा चाहिँ लाउनु पर्दैन। काँक्रोलाई काटेर भ्याएपछि हामीले चाहिँ यसलाई सुकाउन राख्नुपर्छ। सुकाउनको लागि चाहिँ मैले हेर्नुहोस् त नाङ्लोमा यसरी मजाले फिजाएर राखेकी छु। बोक्राको भाग चाहिँ तलतिर राख्ने, गुदीको भाग चाहिँ माथितिर राख्नुपर्ने हुन्छ। म चाहिँ यो अचारमा अलिकति खुर्सानी पनि एड गर्दैछु। खुर्सानीलाई चाहिँ मैले मजाले पखालेर सफा कपडाले पानीलाई मजाले सुकाइसकेपछि यसरी बिचमा सानो चिरा मात्रै लगाउँदैछु। अब यो खुर्सानीलाई चिरा लगाइसकेपछि काँक्रो र खुर्सानीलाई हामीले चाहिँ सँगै सुकाउन राख्दैछौँ। मैले यो काँक्रो चाहिँ ठ्याक्क 11 बजे काटेर भ्याएकी थिएँ। मैले चाहिँ यसलाई साँझसम्म सुकाएकी छु, लगभग 5 बजीतिरसम्म। 4-5 घन्टा जति सुकाइसकेपछि हाम्रो यो चाहिँ काँक्रो यतिको भएको छ। ल हेर्नुहोस् त, एक दिनको घाममा सुकाएपछि यो ठिक्कको हुन्छ। अब यसमा चाहिँ हामीले मसला राख्नुपर्ने हुन्छ। काँक्रोको अचारको लागि मेन मसला भनेकै तोरी हो। काँक्रोको अचार बनाउँदा तोरीको तेल अनि तोरी साथै बेसिक हल्का मसलाहरू एड गरेर बनाउनु भयो भने पनि एकदमै मिठो हुन्छ। अन्य मसलाहरू एड गरिराख्नै पर्दैन। त्यही भएर मैले चाहिँ यहाँ तोरीलाई मजाले भुटेर सेलाउनको लागि राख्दैछु। तोरी सेलाइसकेपछि हामीले यसलाई पिस्नुपर्छ। तबसम्म चाहिँ यही प्यानमा मैले आधा कप तोरीको तेल राखेर तेललाई पनि तताउन राख्दैछु। यता तेल तात्दै गर्दा हामी चाहिँ अचारमा मसलाहरू एड गरौँ। मैले चाहिँ आजको यो खल्पीको अचार एकदमै थोरै मसलाहरू एड गरेर बनाएकी छु। मैले यसमा चाहिँ एकदमै थोरै जिराको धुलो अनि धनियाँको धुलो एड गरेँ। जिरा धनियाँको धुलो पनि मैले भुटेर पिसेर एड गरेकी छु भने रातो धुलो खुर्सानीलाई पनि भुटेर पिसेर नै एड गरेँ। अनि लास्टमा एक्स्ट्रा अरू रातो धुलो खुर्सानी एड गरेँ। स्वाद अनुसार नुन पनि राखेँ। स्वाद अनुसार नुन राखिसकेपछि आधा चम्चा एक्स्ट्रा नुन पनि मैले यसमा एड गरेकी छु। अनि यो तोरीको धुलोलाई पनि यसैमा एड गरिदिने। मैले चाहिँ एकदमै कम मसला राखेको हुनाले यति राखेँ। यदि हजुरहरूलाई मसालेदार अचार खाने इच्छा छ भने आँपको अचारमा लाग्ने जम्मै मसलाहरू यसमा हजुरहरूले राखेर बनाउन सक्नुहुनेछ। तेल तातिसकेपछि मेथीलाई मजाले फुराउने, त्यसपछि हिट अफ गरिदिने अनि मात्रै बेसार राखेर मजाले मिक्स गर्नुपर्छ। अनि हल्का तेल सेलाइसकेपछि मात्रै यो तेललाई अचारमा राख्ने अनि मजाले मल्ने। खल्पीको अचार उसरी खानलाई चाहिँ ठ्याक्क हामीलाई एक हप्ता मजाले लाग्छ। यदि हजुरहरूले यो अचार दसैँको लागि बनाउँदै हुनुहुन्छ अनि समय कम छ भने त्यति बेला चाहिँ हजुरहरूले यसमा 2-3 चम्चा भिनेगर अथवा आमचुर पाउडर राखेर यसरी मजाले मलेर डब्बामा चाहिँ खाँदेर 2 दिनको लागि घाममा राख्नुभयो भने पनि यो खानको लागि एकदमै तयार हुन्छ। अहिले चाहिँ दसैँ आउनको लागि अलि टाइम छ, त्यही भएर मैले चाहिँ आमचुर पाउडर अथवा भिनेगर के पनि मिसाएकी छैन, यत्तिकै मैले चाहिँ मलेर यो डब्बामा एड गर्दैछु। अचार चाहिँ सकेसम्म हामीले काँचको डब्बामा राख्नुपर्छ। काँचको डब्बा नभए मैले यसरी प्लास्टिकको डब्बामा नै राखेकी छु। यसरी प्लास्टिकको डब्बा चाहिँ धोइ पखालेर एक घाम लगाएर मैले अचार यसमा एड गरेकी छु।
अचार राखिसकेपछि डब्बाको चारैतिर चाहिँ हामीले सफा कपडाले मजाले यसको एक्स्ट्रा तेल अथवा मसाला चाहिँ पोछिदिनु पर्छ। अनि बिर्को बन्द गरेर हामीले चाहिँ यसलाई 7 दिनसम्म घाममा राखेका थियौँ। 7 दिनपछि हाम्रो अचार चाहिँ यस्तो भएको छ। बिचबिचमा सबैले कहिलेकाहीँ अलिअलि गर्दै खान थाल्नु भएको थियो, त्यही भएर अचार चाहिँ आधा भइसकेको छ। मेरो चाहिँ एकदमै मिठो अचार बनेको थियो, यो सबैलाई एकदमै मन पर्यो। हजुरहरूले पनि यसरी अवश्य पनि यो खल्पीको अचार चाहिँ बनाएर रेडी गर्नुहोला, पक्कै पनि हजुर र हजुरहरूको फ्यामिलीलाई मनपर्नेछ। फेरि पनि म हजुरहरूको सामु यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।